यस्तो पनि हुन्छ र?
कस्तो?
डान्सिङ सान्सिङ। तर उसले मलाई कहाँ लान्छ मलाई नै थाहा छैन है साथीहरू। फर्स्ट टाइम म छिरेको, मलाई थाहा छैन, मलाई लाज लाग्यो। My lord, what, मलाई कहाँ लिएर आएको? त यस्तो पारो तात्यो है, बिल्ला भएन त साथीहरू। Hi everyone, welcome to our new day new vlog. स्वागत छ हजुरलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि साथीहरू, हजुरहरूले टाइटल र थम्बनेल हेरेर अलरेडी थाहा पाइसक्नु नै भएको छ आजको भिडियो के कस्तो रहेको छ भनेर। आज चाहिँ मेरो डे अफको दिन रहेको छ साथीहरू। म चाहिँ अलमोस्ट होइन रेडी पनि भइसकेँ। कहाँ जानको लागि रेडी भयो भनेर हजुर सोच्दै हुनुहुन्छ भने अन्तिमसम्म हजुरहरूले यो भिडियो हेर्नुपर्ने हुनेछ। अनि साथीहरू, म चाहिँ उठेर खानासाना खाएर होइन फ्रेस भएर अनि म चाहिँ बाहिर जानको लागि रेडी हुँदैछु। बाहिर भनेको कहाँ भन्नुहुन्छ भने बर्दुबई जानको लागि रेडी हुँदैछु। किन भनेर चाहिँ हजुरलाई म एकछिनमा भन्ने नै छु। सो ढिला नगरिकन निस्किनु पर्ने हुन्छ। हाम्रो सरजी चाहिँ सुतिरहनु भएको छ है। अघिदेखि मैले मेरो लागि ट्याक्सी बुक गरिदिनु न भनेको मान्नु नै भएको छैन, किनकि बाहिर एकदमै गर्मी छ। अहिले दिउँसोको देख्न सक्नुहुन्छ तपाईँहरू 3 बजिरहेको छ होइन, 3 बजेर 43 मिनट गइरहेको छ। अनि यो टाइम भनेको चाहिँ एकदमै बाहिर ह्युमिडिटी बेसी छ अनि गर्मी पनि, घाम एकदम चर्को छ होइन। अहिले दुबईमा त एकदम गर्मी बढिरहेको छ नि त, त्यो भएको कारणले गर्दाखेरि। अनि साथीहरू, हिजोको भिडियोहरू चाहिँ धेरै इन्जोय गर्नुभएको जस्तो लाग्यो है मलाई चाहिँ। अब I don't know, धेरै कमेन्टहरू आइरहेको थियो होइन, एकदम राम्रो, हजुरहरूले धेरै माया गरिदिनु भएको थियो। सो त्यही भएर भनेको अब ढिला नगरिकन निस्किन चाहन्छु। बुस को हो साथीहरू त्यो मान्छे? Can you book for
कहाँ कराएको हो मान्छे?
Can you book taxi please for me? अनि कि म चाहिँ आज मेरो हल्का लुक्स क्रिएट गर्न जाँदैछु साथीहरू है।
पैसा खर्च गर्नु, लुक्स क्रिएट होइन।
पछाडि बसेर पक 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 कराउने होइन है। अनि साथीहरू, म चाहिँ पहिल्यैदेखि प्लान गरिरहेको थिएँ कि म जान्छु जान्छु जान्छु।
पहिलेदेखि प्लानिङ गरिरहेको थिएँ, पैसा खर्च गर्छु भनेर।
होइन कि म पहिल्यैदेखि प्लान गरिरहेको थिएँ। हेर्नु न, थ्रेडिङ नगरेको पनि अलमोस्ट भइसक्यो। मम्मी जानुभएकोदेखि मैले थ्रेडिङ गरेको पनि छैन होइन। पार्लर इभन म पार्लरै गएको छैन नि त। अनि सो त्यही भएर चाहिँ म आज पार्लर जाँदैछु साथीहरू। के के गर्छु त म आज पार्लरमा गएर सब पैसा चकनाचुर पारेर आउने सोचमा छु। सुनेको रहेनछ नि धन्न। त्यही भएर म चाहिँ हल्का नुहाएँ अनि मेकअप सेकअप मैले त्यस्तो केही पनि गरिनँ। एउटा मोइस्चराइजर लगाएँ अनि त्यसपछि एउटा सनस्क्रिन लगाएँ, बास त्यति मात्रै हो। मैले त्योभन्दा बेसी केही पनि गरेको छैन। अब जे गर्छु म पार्लरमै गएर गर्छु है साथीहरू। आएको हो ट्याक्सी?
अलमोस्ट।
अलमोस्ट। ल।
बर्दुबई हाल्दैछु, तर बर्दुबईबाट कहाँ जाने तपाईँ आफै।
बर्दुबई जमजम भन्नु न, बर्दुबई जमजम भन्नु।
भन्नु न तपाईँले, लगिहाल्छ।
है।
मैले बर्दुबई।
किनकि त्यो फेरि ट्याक्सी कस्तो हुन्छ भने मलाई एकदमै धेरै बोल्न मन लाग्दैन त्यो ट्याक्सीको मान्छेहरूसँग। आज चाहिँ म एक्लै बनाउँदैछु भिडियो है साथीहरू। के कस्तो हुन्छ हेरेर साथ सपोर्ट दिनु होला।
आयो आजको ट्याक्सी, ट्याक्सी नम्बर।
ट्याक्सी आयो, कति नम्बर हो? 9138, 9138 हो। ल, म चाहिँ गएको साथीहरू। अब यो ब्याग हुन्छ यहाँनिर, फोन राख।
छोडेर।
एक्लै छोडेर अरे। यहाँ छोड्दैछु त तपाईँलाई, यत्रो टिभी छोड्दैछु, सब छोड्दैछु त, मलाई एक्लै छोडेर भन्छन्। कति हो अरे ऊ ट्याक्सीको नम्बर?
9138।
9138, ओके। बाहिर गर्मी छ नि त, त्यही भएर मैले हल्का
त्यो बाहिर ननिस्किनु, चस्मा लगाएर जाने।
चस्मा? चस्मा फेरि लगाइसकेपछि सबले हेर्छ, त्यही भएर मलाई त्यस्तो लाउनु मन लाग्दैन क्या। साथीहरू, चस्मा लाउनु भन्नुहुन्छ सरजी है। यो चाहिँ मेरो पुन्टे चस्मा हो है। किन चस्मा लगायो भने के हुन्छ? म त्यस्तो आदत छैन कि चस्मा लाउने आदत। देख्न सक्नुहुन्छ तपाईँहरूको रेबिकालाई। जस राम्रै देख्दो रहेछ, तर मलाई चस्मा लगायो भने साथीहरू साँच्ची भनेको मलाई रिङ्गाटो चल्छ कि, किनकि मेरो बानी छैन। बरु यस्तो गर्छु म है, यस्तो घाम आयो भने चाहिँ म यस्तो गर्छु है त, किनकि मेरो आदत छैन नि, त्यही भएर म रिङ्गाटो चल्न थाल्यो, म ढलेँ भने फेन्ट भएर अहिले खत्तम हुन्छ। ल, I'm going my dear जान, okay, and see you.
Light, why should I बन्द गरौँ?
बाई।
मामा गर्दिनँ होला हौ म केही। साथीहरू एकछिन है, म एक चस्मा भन्न आएछ के अरे, ऊ लगाउँछु, यो अड्काउँछु यहाँनिर। चप्ली लगाउनु पर्ने हुन्छ, चप्ली, त्यही भएर एकछिन है त। ए भगवान्, आइसक्यो, यहाँनिर आएपछि हेर्नु त।
आइसक्यो,
आया
जानु छिटो।
आइसक्यो, एकैछिन पर्खिनु न यार, म ऊ लाउँदैछु फ्ल्याट। आयो, ल ल ल ल बाई, गएको ल, Bye, see you.
वेटिङ फर you आइरहेको छ बसिरहेको। बाई।
ल साथीहरू, म चाहिँ निस्केको है, मेरो ट्याक्सी आइसक्यो अरे तल, त्यही भएर। यो फेरि क्यामेरा कस्तो छ भने साथीहरू, यताउति घिचिक घुचुक भएर हल्लिन्छ कि, अनि त्यही भएर मलाई मन पर्दैन। हेर्नु न ल ल, अब कहाँनिर आएर बसेको ट्याक्सी। ओ my God, गर्मी, what गर्मी। म चाहिँ फर्स्ट टाइम यसरी पब्लिकमा एक्लै भ्लग बनाउँदै हिँड्दैछु है। आज चाहिँ मेरो साथमा कोही पनि हुनुहुन्न, सो त्यही भएर अलिकति कन्फिडेन्ट लेभल डाउन भए जस्तो लाग्यो होइन। कति रे 98 कति थियो, 9138 ऊ त्यहाँनिर बसिरहेको रहेछ। ल मेरो ट्याक्सी चाहिँ आइपुगिसकेको रहेछ मभन्दा अगाडि। सुरज, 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 आयो। ओके, सरजीले फोन गर्नुभयो क्या हो? Bur Dubai Zamzam, Bur Dubai Zamzam. Okay,
Where?
Zamzam, Zamzam electronic mobile shop. Okay, मलाई थाहा छैन, म भन्न त भने तर उसले मलाई कहाँ लान्छ मलाई नै थाहा छैन है साथीहरू। सरजीले चाहिँ किन फोन गर्नुभयो, ट्याक्सी पायो कि पाएन भनेर गर्नुभयो होला। म घरबाट निस्किनै हुन्न, फोन आइहाल्छ मलाई त।
Bur Dubai how? He put another location, eh?
Which location?
It's not Bur Dubai.
It's not Bur Dubai.
Yes.
Hello, बर्दुबईको location हालेको होइन र तपाईँले?
मैले बर्दुबईको हालेको, बर्दुबई भन्नु त्यसलाई।
उसले त बर्दुबईको लोकेसन होइन भन्छ त।
त्यसलाई दिनु त सर्च गरेर बर्दुबई सेलेक्ट गर्नु भन्नु त्यसलाई।
Can you put it Bur Dubai location please?
Tell him to change the location inside there. What is this? We are asking, looking.
एकैछिन है त।
Ah.
ल साथीहरू, म चाहिँ जाँदैछु है। ला मेरो क्यामेरा उता नफर्की। म चाहिँ जाँदैछु होइन। मेरो सरजीले चाहिँ लोकेसन अलिकति गलत दिनुभएको अवस्था, मैले राम्रोसँग हेर्नु त भनेको हो, तर उहाँले चाहिँ अलिकति गलत लोकेसन हालिदिनु भएछ, त्यही भएर मेरो ट्याक्सीको ड्राइभर चाहिँ अलिकति रिसाएको है। तर पनि केही छैन, मैले काम डाउन गराइसकेँ कन्भिन्स गरेर है। म चाहिँ जाँदैछु, एकैछिन म हजुरहरूलाई लोकेसनमा गएर भेट्छु है त। फाइनली साथीहरू, म चाहिँ आइपुगिसकेको छु होइन। म कसको पार्लरमा चाहिँ आएँ भनेर हजुर सोध्दै हुनुहुन्छ होला है। हाम्रो लुनासा ब्युटी सलोनमा आएको हो। म चाहिँ आइपुगेँ होइन। र ट्याक्सीमा अलिकति मेरो ल्याङ ल्याङ भयो कि सरजीले अलरेडी गलत लोकेसन हाल्नुभएको थियो नि त, अनि त्यो रिसायो कि, त्यही भएर म चाहिँ ठ्याक्कै सलोनमा आइपुगेको छु। Let's see है त अब के के हुन्छ। साथीहरू, मेरो पार्लरमा आज जति काम थियो त्यो सबै पुरा गरेर चाहिँ फाइनली म सरजीले मलाई लिन आउनुभएको छ है। जिन्दगीमा पहिलोचोटि बर्दुबईमा मलाई लिन आउनुभएको।
अब यत्रो राम्री भएर पार्लरबाट निस्किएपछि कसैले लोग्दै लाग्यो भनेर आएको नि,
साथीहरू, मैले त्यहाँ चाहिँ एउटा पनि भिडियो बनाउन पाइनँ, किनकि
किन?
जाने बित्तिकै मैले त्यहाँनिर स्टार्ट गर्न थालेँ होइन।
पैसा सके
पैसै सकेँ रे, एउटा कुरा नगर्नु है, मलाई खाना खान लाने भनेर अब घरतिर लग्दैछ हौ।
अनि के त नि, त्यही खोज्नु त आएको त।
बरु बोजूको सेकुवा के बाजेको सेकुवामा लानु न हौ मलाई, ऊ त्यहाँ हो बाजेको सेकुवा भनेको ठाउँमा हो, त्यहाँ लानु न बरु।
म सिधै खोइ कहाँ छ बाजेको सेकुवा? जाउँ न त, हेरौँ त,
अनि हजुरहरूले मेरो अनुहारमा चेन्जेस त पक्कै पनि देख्नुभएको छ होला है, देख्न सक्नुहुन्छ।
जाउँ हिँड्नु। बाजेको सेकुवामा हेर्नु त कस्तो रहेछ बाजे बोजूको सेकुवा।
रेबिकाले जिन्दगीमा पहिलोचोटि फेसियल अनि त्यसपछि ल्यासेस एक्सटेन्सन गरेको हो।
आज चाहिँ मेरो काम यो थियो। फाइनली थ्रेडिङ पनि गरेँ मैले। अनि मेरो सरजी हुनुहुन्छ यहाँनिर।
बाजेको सेकुवै खान जान्छु।
अनि कस्तो हौ, बाटो यसरी काट्यो भने त अनि मान्छेले त अनि मार्छ त बेबी। अनि हामी चाहिँ अहिले एक्ज्याक्ट कहाँ हो अरे यो बर्दुबईको के भन्ने ठाउँ त्यो चाहिँ थाहा भएन, तर हामी बर्दुबईमा छौँ है। अब बाजेको सेकुवा खाएपछि भरे जिम त गइँदैन होला जस्तो लाग्यो मलाई।
गरम भएर यहाँ साग भरिबाट चाहिँ तपाईँको अहिले अब
साथीहरू, म होइन अघि गर्थेँ कि भ्लग, तर मेरो यो के अरे माइक ऊ भइरहेको थियो नि त, मिलिरहेको थिएन, त्यो भएको कारणले चाहिँ मैले भ्लग बनाउन पाएन।
यता लिफ्ट हुन्छ न।
कता हजुरलाई थाहा छ?
मलाई थाहा छ, बच्चैबाट है, फर्स्ट फ्लोर मेबी।
कहिले गएको बाजेको सेकुवा? बाजेको सेकुवा कहिले गयो तपाईँ?
गएको छैन हौ, थाहा होला भनेर नि त्यहाँ बोर्ड पढेँ नि त, यति पढ्नु त जान्दैछु हौ म।
अनि कसरी थाहा भयो? साथीहरू, मलाई एउटा कुरा थाहा भयो कि सरजीलाई चाहिँ यहाँ बर्दुबईको चप्पा चप्पा थाहा छ अरे है।
गाइस थाहा छैन हौ मलाई केही थाहा छैन,
ठुलो कुरा गइहाल्यो फेरि। मलाई आज राम्रै देखेको छैन, ल भन्नुहोस् त तपाईँहरू।
जस्तोको त्यस्तै देखेछ, मलाई केही थाहा छैन। कहाँ हो, कता हो फेरि बाजेको सेकुवा?
सेकेन्ड फ्लोरमा हो।
सेकेन्ड थाहा नै भयो, यसरी हिँडेपछि यस्तै हुन्छ।
सेकेन्ड फ्लोर हो। ए सरी सरी सरी,
अयो, खुब आफूले आफूले राजा सम्झेको नि राउने।
रावणे देशको, रावणे देशको गाइस। राजा त हेर्नु न बच्चा, राजा त म बच्चा छु क्या गाइस।
अयो, म चाहिँ कुन चाहिँ ब्युटी सलोन गएको भन्नुहुन्छ भने this is the लुनासा है, लुनासा ब्युटी सलोन। मेरो चाहिँ सेकेन्ड टाइम त्यहाँको चाहिँ सर्भिस थियो है। फर्स्ट टाइममा चाहिँ म मम्मीसँग गएको थिएँ भने आज चाहिँ म एक्लै गएको थिएँ।
पक्रिनु बाजेको सेकुवा
अनि त्यसपछि कहाँनिर हो? यतापट्टि होला,
कता हो?
थाहा नभएपछि यस्तो हुन्छ, देख्नुभयो?
पर्खिनु, यहाँ लेखेको होला क्या बाजेको सेकुवा कुन चाहिँ हो हेर्नु त, यतापट्टि हो,
कतापट्टि लेखेको छ? यतापट्टि रे, यतापट्टि रे। अहिले स्टार्ट हुने बेला भयो र बेबी।
हेरेको क्या मैले।
सेकेन्ड टाइम चाहिँ म आएको हो।
नेपाली फुड यो होला मेबी।
यो
तर अहिले टाइम छ क्या,
अनि किन छिर्नु भएको त तपाईँ यतिकै बेला हान्नलाई?
आउँ न त अहिले आउँ।
मेरो सरजीले मलाई औडा बनायो कि म आफै औडा भएको कि मैले केही बुझ्न सकेँ। केही हुन्न कि हिँड्नु, कोही मान्छे छैन।
मलाई
त्यो मान्छे होला।
बन्दै भएको जस्तो लागिरहेछ।
के भयो त? बन्द भयो नि, ओपन भयो नि, के भयो त अनि?
आउँ त्यहाँ बस्छु, नजिकै बस्ने यहाँ,
ल साथीहरू, हामी चाहिँ फाइनल्ली बाजेको सेकुवा भन्ने ठाउँमा आएपछि चाहिँ फर्स्ट टाइम हो होइन।
त्यहाँ बस्नु ल,
कहाँनिर बस्ने यहाँ?
यहाँ बस्नु, के त बस्नु,
नाइ नाइ नाइ, यता बस्छौँ, यता।
उयो आउन, उयो आउँछ।
ओ उतानिर बस्छौँ न, बन्द छ भन्दै तपाईँ चाहिँ नआउने। अनि यहाँ चाहिँ अलरेडी यो चाहिँ मेरो फर्स्ट टाइम म छिरेको, मलाई थाहा छैन, मलाई लाज लाग्यो। My lord, what to do. आयो, ए यहाँ त अनि यस्तो पनि हुन्छ र?
मेरो कस्तो
डान्सिङ सान्सिङ पनि हुन्छ हो यहाँ?
त्यो भ्लगमा नगर्नु है,
हो, यहाँ डान्सहरू पनि हुन्छ? ए डान्स ए हो र?
तपाईँलाई डान्स हेर्नु छ क्या?
ला मलाई त थाहा थिएन। साथीहरू, यहाँ चाहिँ रोदी रोदी घर जस्तो हुँदो रहेछ है। बाजेको सेकुवा खान आएको हामीहरू चाहिँ है, तर यहाँनिर गीत बज्न थालेको देखेर चाहिँ म अकमक्क भएँ कि म अकमक्क भएँ साथीहरू है। मलाई कहाँ लिएर आएको?
अस्ति अस्ति क्लब जान्छु भनेर क्लब जाने
अस्ति अस्ति क्लब जाने भनेर चम्केको मान्छे आज एक्कासी यहाँ लिएर आएको छ अनएक्सपेक्टेडली। यो हुन नसकेको यो के भन्छ
मलाई बाजेको सेकुवै खानु त खोइ सेकुवा
ला यहाँ गउनै लागेर हिँड्छ।
यहाँ ल्याउनु, म हेर्छु सक्दिनँ।
कपाल sekuwa set, sekuwa set, grill tender meat kebab maintain with बाजेको मसला।
जे खाने
यी बाजेको सेकुवा नन भेज यो त।
नन भेज त खाने
अनि sekuwa set mutton, sekuwa platter, sekuwa mutton, chicken sekuwa, खाजा सेट 47। बक्स चाहिँ खोइ त?
बाजेको सेकुवा।
बक्स कहाँ
हजुर
बोलाउनु न, म आउनु न।
3 गो। साथीहरू, हामी चाहिँ डाइरेक्ट अहिले बुर्जुमान मलमा छौँ। किन भनेर चाहिँ हजुर सक हुनुहुन्छ होला है, म सक नहुने तरिकाले हजुरलाई बताउँछु है।
अब घर जानुपर्छ बेबी, यता आउनु, यता आऊ, यता
किन भन्दाखेरि होइन, सरजीले चाहिँ बाजेको सेकुवा भन्नुभयो, हामी त्यहाँभित्र गयौँ पनि होइन, बट कुरा के भयो भने त्यहाँनिर सेकुवै पाउँदैन रहेछ, फर्स्ट कुरा त। सेकेन्ड कुरा भनेको अब अन्धधुन्द होइन हच्चोमा गएको हामी, अनि उहाँलाई चाहिँ सेकुवा नभई नहुने रे, तर त्यहाँनिर सुकुटी चाहिँ पाउँथ्यो है। अब के अरे उहाँ सेकुवा नखाने रे, ए सरी सेकुवा चाहिँ खाने रे, सुकुटी चाहिँ नखाने रे होइन।
यता आउनु न।
अनि त्यो भएको कारणले चाहिँ अनि त्यहाँबाट जाउँ भन्यो कि मलाई त यस्तो पारो तात्यो है, बिल्ला भएन त साथीहरू, तपाईँहरू आफै भन्नु त ल, किन भएन?
भएन,
तपाईँलाई पो भएन त,
मलाई मनै परेन अनि सेकुवा, अनि भेटेन अनि म सेकुवा खान गएको मान्छे अनि
सेकुवा नभए नि सुकुटी खानुहुन्थ्यो नि त होइन। त्यो कारणले चाहिँ मलाई यस्तो म फायर भयो नि साथीहरू, मलाई यति रिस उठ्यो अहिले पनि।
सुकुटी खान्न होला हौ म।
म घरमा पुगेर म
ए हेर्न फेरि त्यहाँ आइल्यान्सर कि आइल्यान्सर गरेर होइन त्यहाँ, त्यही भएर खुस खुस खुस।
त्यो भन्न नानी मान्छे किन कराउने बढी, त्यो भएको कारणले चाहिँ हामी अहिले बुर्जुमान मलमा छौँ है साथीहरू।
ए यो उखाल्थ्यो निक्लिन्छ।
अनि त्यसपछि अब हामी घरतिर जान्छौँ, अनि अब सिधै डाइरेक्ट जिम जान्छौँ है हामीहरू चाहिँ।
यो धान रोपेको जस्तै रोपेको,
अब
धान रोपेको जस्तै रोपेको।
भोलिको लागि चाहिँ ड्युटीको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ। सो त्यही भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अलिकति भिडियोहरू बनाउन मुस्किल छ, उहाँ सेक्युरिटीले हेरिरहेको छ, त्यो भएको कारणले चाहिँ अब हामी निस्किन्छौँ है।
ल बाई।
साथीहरू, हामी चाहिँ यहाँ फुड के भन्छ यो फुड कोर्ट के हो रे बेबी,
फुड कोर्ट एरिया बुर्जुमानको।
बुर्जुमानको फुड कोर्ट एरिया भन्ने ठाउँमा आएको छौँ होइन। के गर्नलाई भन्दाखेरि पिज्जा खानको लागि।
अफकोर्स नाच्नु त आएको होइन क्यारे तपाईँ, पिज्जा खान आएको।
बिचमा प्वाक्क बोल्नु भने चाहिँ म कहिले भने
आमामा आज गाइस, आज के राम्रो देखेछ, के लगायो फेरि यहाँ, के हो यस्तो यो?
आछि, तपाईँ मलाई कस्तो जग्गामा बसाउनुहुन्छ?
आम अनि यसले
ए
ल दिलै झऱ्यो। टिप्नु त
म टिप्दिनँ, तपाईँ आफै टिप्नु। सेट। साथीहरू, सरजी जहिले यस्तै गर्छन् क्या, अनि मलाई रिस उठ्छ, रिस उठ्ने।
मलाई ओभर रिस उठ्छ, भोक लागिसक्यो, आउँदैन यार।
अब चाहिँ हामी पिज्जा सिज्जा खान्छौँ। अनि अब आज त जिम त त्यस्तै होला साथीहरू।
अब पिज्जा खाएर तपाईँ जिम जान्छ गाइस। यो केटीले होइन जिम गरेको 5 दिनपछि मुकबाङ भिडियो बनाइहाल्यो है। अब 6 दिन आज, अब आज पिज्जा खाने, अनि जिम जाने। अघि त मलाई त आम्मा जिम जानुपर्छ, म रेडी भएर बस्नु यो त्यो भनेर मलाई बसेको, म रेडी भएर आम्मा जिमको लुगा सुगा रेडी। अब पिज्जा अहिले
झुट, कति ठुलो झुट।
संसारमा मै मात्रै हो सच्चा बोल्ने मान्छे, अरू कसैले बोल्दैन।
उतानिर हाम्रो अर्डर आइसक्यो, अर्डर आइसक्यो, उहाँ पुरै भाषण छाड्दै बसिरहेको छ।
हेर Spicy. Order number K67.
ए उता माथि देखाउँदो रहेछ है, अर्डर कम्प्लिट भयो भनेर चाहिँ उता माथि देखाउँदो रहेछ साथीहरू। ओ भएको रहेनछ। अनि के सुन्नु न, आज म पार्लर गएको होइन, आजको मेरो डे Of चाहिँ यस्तै भयो।
K67.
भोलिबाट चाहिँ मेरो ड्युटी छ न त छ, भोलि मेरो अर्कै खाले ड्युटी छ कि साथीहरू। यस्तो ड्युटी छ कि म भोलिबाट सार्जा एक्सपो भन्ने ठाउँमा चाहिँ मेरो एक्जिबिसन छ कि 5 दिनको लागि चाहिँ मेरो त्यस्तो खाले ड्युटी छ। I hope म हजुरहरूलाई सकेसम्म थोरै थोरै क्लिप भए पनि सुट गर्ने कोसिस गर्छु होइन। त्यहाँको के कस्तो हुँदो रहेछ त्यो पनि त एक्सपिरियन्स देखाउनु पर्यो नि त तपाईँहरूलाई होइन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ भोलि अब उता जान थालेपछि जिम चाहिँ लगभग अलिकति उ नै हुन्छ होला, हार्ड नै हुन्छ होला जानको लागि, किनकि उता काम एकदमै एकदमै धेरै नै हुन्छ भनेर चाहिँ भनेको छन् है। अब के कस्तो हुन्छ त्यो त अब भोलि नै देख जाएगा। सो त्यही हो साथीहरू, अब आजको दिन यस्तै घुमघाम गर्दैमै गयो होइन। गएर अब रुम गएर कति धेरै काम छ, भोलिको लागि युनिफर्महरू रेडी गर्नुपर्ने छ है, धेरै कुराहरू बाँकी छ। अनि अर्को कुरा चाहिँ अब हजुरहरूले धेरै नक्कल पारे भन्नुहुन्छ होला है, प्लिज त्यस्तो चाहिँ नभन्नु होला। मलाई चाहिँ गर्न मन थियो एउटा, जे भए नि के कस्तो देखिन्छ भन्ने टाइपको चाहिँ त्यो मलाई फिल गर्न मन थियो कि। सो फाइनली मैले चाहिँ मेरो इच्छाले चाहिँ कम्प्लिट गरेको छु होइन।
यस्तो ल्यासेस लगाएर। अनि मैले आज लाइफमा फर्स्ट टाइम नै होला मैले फेसियल पनि गरेको, किनकि मेरो नाकमा धेरै ब्ल्याकहेड्सहरू आउँथ्यो कि, अनि त्यो चाहिँ मलाई निकाल्न मन थियो कि, सो त्यो पनि मैले निकालेँ। म चाहिँ कहाँ गएको भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। म लुनासा सैलुन गएको थिएँ। त्यहाँको चाहिँ मेरो सेकेन्ड टाइम हो सर्भिस होइन।
सरी
मलाई एकदमै राम्रो लाग्छ कि त्यहाँनिर फ्रेन्डली हुनुहुन्छ सबैजनाहरू, अनि सर्भिस पनि एकदमै राम्रो छ कि, त्यही भएर चाहिँ म त्यहीँ नै जाने गर्छु। अरू कुरा त त्यही हो साथीहरू। अब सरजी वेटिङमा हुनुहुन्छ, पिज्जा आएपछि भेट्नुपर्छ है त।
गाइस, कोही मान्छे होइन बिहानको, सरी
साथीहरू हामी चाहिँ हेर्नु पारा पारा देख्दै हुनुहुन्छ हजुरहरूले, काम छैन कि ल हेर्नु त यहाँ
गाइस, मेरो म्याडमजी बिहान,
100वटा टेक लिन्छन् है, अनि के भन्न थाल्छन्,
गाइस मेरो म्याडमजी इभिनिङमा 4:30मा निस्केको, अहिले 9:30 भइसक्यो।
3चोटि भयो। अनि के साथीहरू म चाहिँ यहाँ आएको छु, के भन्छ यो बुर्जुमानको फुड कोर्ट भन्ने ठाउँमा आएको छु है।
बरदुबईमा गएर होइन 2-3 घन्टा पार्लरमा टाइम स्पेन्ड गरेर आयो है।
अब यहाँ चाहिँ हामीले के खान लगाएको भन्दाखेरि के भन्छ त्यसलाई, पिज्जा खान लगाएको साथीहरू।
अनि भन्छ कि म नेचुरल ब्युटी हो, मलाई मेकअपको जरुरत छैन भनेर।
पिज्जा के भन्नु है, अब आजै हो। के भन्दै हुनुहुन्छ तपाईँ?
म नेचुरल ब्युटी, मलाई मेकअपको जरुरत छैन।
सरी ल साथीहरू, यो यति जाबो लेसेस र यति जाबो फेसियल गर्दैमा के ऊ हुन्छ र?
भगवान्, केटीहरू पार्लर किन जान्छ के?
यतिसम्मको चाहिँ मान्छेहरू बौलाएको छन् ल हेर्नु,
किन जान्छ कि तिमीहरू पार्लर?
किन जानु राम्री हुन।
पैसा सक्नु, घरमा चाहिँ खुब नेचुरल ब्युटी हो।
अब चाहिँ हामी पिज्जा अर्डर गरेको छौँ साथीहरू, पिज्जा आउँदैछ, अनि त्यसपछि फेरि हजुरसँग भेट्छु है पिज्जा खाँदै। ल मम्मी खाएर घर पुगेर गर्छु है।
गाइस हामी चाहिँ फाइनली हाम्रो पिज्जा आइसकेको छ है, यहाँ तिमीहरू हेर्न सक्छौ।
ल ल
वाउ, हेर यति यति मिठो कुरा खान्छौँ होइन हामी, यिनीहरू नभन है, यो गर्नु भन,
किनभने मैले भनिसकेँ, सबै कुरा भनिसकेँ।
हावा हावा बोल्छ, उसको कुरै नपत्ता गाइस, उसको कुरा नपत्याइ नि हुन्छ होइन। ल त हामी खाउँ है, स्टार्ट गरौँ है।
एकछिन न, मेरो यहाँ स्न्याप लिनु परेन। स्न्याप स्न्याप स्न्याप,
गाइस मलाई यो स्न्याप लिने बानी देखेर मलाई यस्तो इरिटेट लाग्छ। भयो त के के स्न्याप न स्न्याप,
एकछिन पर्खिनु न, म स्न्याप के भयो तपाईँलाई चाहिँ, किन म स्न्याप लिनुहुन्न?
भोक लाग्यो
पर्खिनु है, कस्तो डाँडे हन्तकाली हौ।
खायो, गर्नु गऱ्यो बलराम यस्तै हुन्छ।
गर्नु गर्यो बलराम भैँसी पालेर।
गाइस यो केटीलाई किन हो पनि यस्तो कुरा चाहिँ खालि उयो लाग्छ होइन। सो एनिवे
ल ल देखाउनु न हाम्रो साथीहरूलाई पनि।
भयो, डन, खाम देखाइसकेँ मैले, नघरि देखाउनु। ल गाइस हामी खान्छौँ अनि त्यसपछि भेट्छ। अहिले मान्छेहरू धेरै छ होइन, पब्लिकमा यसरी सेक्युरिटीहरू घुमिरहेको छ है। सो ओके, खायो 10वटा पिज्जा।
साथीहरू
कतिवटा 10वटा पिज्जा खायो?
10वटा चाहिँ खाइनँ ल मैले,
कतिवटा खायो?
जम्मा 3टा। ल साथीहरू आजको चाहिँ सबै कुरा डन भइसकेको छ होइन।
डन, पैसा खर्च भइसकेको छ के को डन।
पैसा भन्ने चिज अब खर्च हुन्छ, के गर्नु होइन, आफ्नो इच्छा चाहनालाई पनि पुरा गर्नुपर्ने हुन्छ।
म त छुट्टी गर्दिनँ होला तपाईँसँग अर्को हप्तादेखि
नगर्नु, म एक्लै गर्छु होइन साथीहरू। अब हेर्नु है, बाहिर हिँडेपछि अब अफकोर्स पैसा खर्च भइहाल्छ।
हो भने।
आफूलाई मन लागेको चिज, मन लागेको कुराहरू गर्नलाई त हामी यत्रो दुःख गर्छौँ होइन। सो why not हामीहरू काम पनि गर्छौँ, खर्च पनि गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि
वाह, what a good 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 thinking, what a good thinking this lady. धेरै पैसा खर्च गराइ and after say like that, wow
thinking thinking no not like that, that like that, बुझ्नुभयो?
no.
आफै अँध्यारो पो भइसकेछ त,
अबै अँधेरो
अँध्यारो भइसकेछ साथीहरू। अहिले त म उज्यालै हुँदा निस्केको, अब अँध्यारो भइसकेछ।
यता कस्तो उज्यालो हुँदा तपाईँ कति बजी निस्केको मलाई थाहा छैन, कहाँ गएर आयो तपाईँ? म पिटेर अहिले
म टक्क डेटिङ गएँ होइन, आइया सर हौ,
डेटिङ गयो भन्दा उतापट्टि आउनु न, यतापट्टि आउनु न।
डेटिङमा टक्क लाएर मेरो फेसको मसाज गरेँ,
यत्रो घन्टा बसेर आयो।
आँखालाई पनि हल्का सुन्दर गरिदिएँ, त्यही नै हो। ल अब चाहिँ हामी घर जाँदैछौँ है, घर जाँदैछौँ। घर पुगेर चाहिँ अब हामी भोलिको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ साथीहरू है। अन्तिमसम्म
गाइस तपाईँहरूलाई म एउटा कुरा भनौँ, यो छोरी मान्छेहरूले किन यति घन्टा पार्लरमा बिताउँछ कि?
ए यस्तो हुनलाई
प्लस्तर गर्छ क्या गएर, प्लस्तर गर्छ क्या तपाईँहरूले गएर यार।
के हो प्लस्तर भनेको?
ए अनुहारमा प्लस्तर प्लस्तर
प्लस्तर भनेको के हो? प्लस्तर,
यत्रो यत्रो घन्टासम्म 4 बजी गएको मान्छे यार,
प्लस्तर साथीहरू, प्लस्तर भनेको के हो?
जे तपाईँले गरेर आएको त्यही हो,
प्लस्तर भन न, अनि मान्छे किन भन्नु? हे भगवान्,
त्यसलाई प्लस्तर भन्छ।
बरु क्लस्टर भन्नु, कोलिस्टर भन्नु। एनिवे साथीहरू, अब चाहिँ हामी है भिडियोलाई इन गर्नुपर्ने हुन्छ होइन। आजको दिन यस्तै भयो मेरो छुट्टीको दिन है। आउँदो दिनहरूमा अझै योभन्दा राम्रो बेटर भिडियोहरू ल्याउन सकौँ। अनि अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई है। Thank you so much for your love and support. यति सर्ट टाइममा चाहिँ यति धेरै माया गरिदिनु भएको छ, we are so proud है। यति धेरै खुसी छौँ कि हामीहरू आँखा डुलाउने होइन।
ए आँखा डुला भएन, गाडीको नम्बर हेरेको के, फ्युचरमा म यही गाडीको नम्बर कि लाउँछु भनेर हेरेको के।
ए गाडी
गाइस एक दिन
फ्युचरमा केही लाउनु पर्दैन, एक नम्बर गाडीको नम्बर लगाइदिनु बस खतम, बुझ्यो?
म र मेरो बुढी एउटा गाडीमा हिँडेर भ्लग बनाउँछु बेबे नि।
स्योर 100%। आउँछ त्यो समय पनि, चिन्ता नगर्नु न मेरो जान। ओके।
तपाईँहरूको मोटिभेसन हाम्रो लागि एकदम बिगेस्ट बिगेस्ट बिगेस्ट।
अनि मेरो मोटिभेसन त
तपाईँ त होइन।
ए ल ठिकै छ नि त त्यसो भए। ल साथीहरू, हामी घर पनि आइपुग्यौँ है। एनिवे अब like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला है। अनि हजुर के भन्न चाहनुहुन्छ लास्टमा?
बाई बाई सबैजनालाई, love you all.
Okay, bye everyone, love you all.